नमस्कार अनि जोरको सबैलाई। र हाम्रो सांसद महोदयज्यूको एउटा डायलग क्या चुनाव अगाडि, यसपालि सत्ता हाम्रो हातमा आओस्, पुलिसको डन्डा हाम्रो हातमा आओस्, त्यसको बादमा कतिजनाको हुन्छ भन्दै थियो। सबैजनालाई झस्को लाग्यो क्या। भट्टाभट हरेक पार्टीमा त राजीनामाको प्रक्रिया सुरु भयो। र केन्द्रमा पनि भाजपा सरकार आयो, बङ्गालमा पनि भाजपा सरकार आयो, पहाडभरि भाजपा आयो। अब गोर्खे राजनीति कति सरल अनि सजिलो हुन्छ है, अनि कति सरल अनि सजिलो बाटोबाट गोर्खेहरूले पनि निकास पाउँछ है। यही सरलताको भाषामा सोच्नुभएको होला तपाईँहरूले भाजपाको राजनीति। यदि यस्तै सरल अनि सजिलो भए त आज 5 मई 2026 को दिन त जिटिए खारिज हुनुपर्ने होइन र?
प्रथम 5 तारिक, 5 मई 2026 मा प्रथम दिनमा, पहिलो दिनमा हामी सबै मिलेर जिटिएलाई खारिज गर्नेवाला छौँ।
तर किन भएन? अनि जिटिए खारिज हुन्छ र? आउनुहोस्, चुनाव अगाडि धेरै भन्ने कुराहरू थियो, तर कुनै पार्टीको समर्थनमा बोल्यो कि भनेर तपाईँहरूले मलाई दाग लाउँछ भनेर चाहिँ नबोलेको कुराहरू आज म भन्छु। तपाईँहरूको अगाडि कतिको झुट र फरेबको मुद्दाहरू बुनेको थियो, सुन्नुहोस् है। म कमानवासीको विषयमा नै बोल्छु। र अब साँच्चै हरेक पार्टीले चुनाव बाद समीक्षा बैठक बस्छ, चुनावमा के कसो भयो, अब के गर्नुपर्ने भनेर। अनि पहाडको भाजपा अनि भाजपा घटक दलहरूले यदि चुनाव एक साथ लडेको थियो भने आजको दिन त सबैजना एक भएर त समीक्षा बैठक बसेर त अब जिटिए कसरी खारिज गर्नुपर्ने यो विषयमा पो उनीहरू समीक्षा बैठक बस्नु पर्थ्यो त, होइन? तर यसो हुँदैन। अब भाजपाको घटक दलहरूको झोलेहरू एक सा एक निस्किन्छ मिडियामा, जिटिए खारिज गर्नु अलिक टाइम लाग्छ नि भनेर चाहिँ ढाकछोप गर्छ।
जुन प्रकारले राजु विष्टले भनेको थियो कि 5 तारिकै, अब भोलिको दिनमै जिटिए खारिज हुन्छ भनेर, त्यसमा के भन्नु छ तपाईँको?
अलिकति प्रोसेस त लाग्छ, अलिकति प्रोसेस त लाग्छ।
यो गर्दा के हुन्छ? राजु विष्टज्यूले मनपेट पाउँछ, राजु विष्टज्यूले आरामले टङ्गाइदिन्छ। अनि आजदेखि त्यही हुँदैछ। यदि आजदेखि सबैजनाले ए पहाड राज्य अनि केन्द्रसम्म भाजपा हामीहरूले एकदम स्थापित गऱ्यौँ, अब आरामले हाम्रो मुद्दा फते हुन्छ भनेर प्रतीक्षा गर्नुपर्छ भनेर सोच्नु थाल्यो भने भाजपालाई त साह्रो पर्छ। अनि भाजपाले जनतालाई सोच्ने समय दिनेवाला छैन। त्यसै कारण अब सुरु भयो म्युनिसिपालिटीको यात्रा। हो, म्युनिसिपालिटीमा भएको बिओएहरूले सत्ता छोड्नुपर्छ, किनभने उहाँहरू त सरकारले राखेको नुमाइन्दाहरू हो। सरकारै हटेपछि नुमाइन्दाहरू नै हट्नु पर्यो। तर म्युनिसिपालिटी हाम्रो प्राइमेरी टेक हो र? होइन नि। हाम्रो प्राइमेरी मुद्दा के हो? सदनबाट अलग राज्य फते हुनुपर्छ, भाजपाले आफ्नो बाचा पुरा गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मुद्दा हो नि त। तर यहाँबाट चाहिँ ध्यान भट्काएर मान्छेहरूलाई एकदम एक्टिभ राख्नु, सोच्ने समय नदिनुको लागि अब म्युनिसिपालिटीतर्फको नोकझोक सुरु हुन्छ अनि आजदेखि भयो पनि। यो गर्दा के हुन्छ? भाजपाले समय पाउँछ एउटा, अनि अर्को चाहिँ फेरि म्युनिसिपालिटी चुनाव तुरन्तै हुन्छ भनेर सबैलाई त्यता व्यस्त गर्दाखेरि चाहिँ मनसुन सेसन टरेर जान्छ। तर गोर्खा हितमा कुरा गर्नु हो भने आज त सबैजना समीक्षा बैठक बसेर चाहिँ अब मनसुन सेसनमा चाहिँ जिटिए खारिज गरेर चाहिँ अब यो भूभागलाई संवैधानिक रूपमा टुङ्गोमा लाउनु पर्छ भन्ने चाहिँ बैठक हुनु पर्थ्यो नि त। तर सक्छ हाम्रो घटक दलहरूले? सक्दैन। अनि अर्को मेन कुरो, जिटिए खारिज हुन्छ र? खारिज हुँदैन। खारिज हुने हो भने नि उहिले खारिज हुन्थ्यो। तथ्य देखाउँछु, हेर्नुहोस्। यो त जिटिएको खेसरा मैले पढेको। यो हाइकोर्टमा 2012मा हुँदै गरेको सुनवाईको एउटा सानो रिपोर्ट तपाईँहरूलाई देखाउँछु। जब आपा सुभाष घिसिङज्यूले 2012मा हाइकोर्टमा जिटिए असंवैधानिक हो भनेर चाहिँ केस ठोकेको थियो, त्यहाँनिर चाहिँ हेडलाइन हेर्नुहोस् है, Constitutional amendment necessary for GTA Act, Centre to High Court। किन यो गर्नु पर्यो भन्दा चाहिँ जिटिए असंवैधानिक हो नि त। जिटिए माथि संविधानमा संशोधन भएको छैन, यानि कि अमेन्ड भएको छैन। अनि यसमा त्यसताक बङ्गाल सरकारसँग मिलेर काम गर्ने गोजमुमोको टेक के थियो हेर्नुहोस्। Both the state government and the Gorkha Janmukti Morcha, which is currently ruling the GTA, had earlier told the court that no such constitutional amendment was required to enforce the GTA Act. Bimal गुरुङको टिमले भनेको है हाई कोर्टमा त्यसताक, हामीहरूलाई माथि सदनबाट संशोधन चाहिँदैन, जिटिए एक्ट बङ्गालभित्रकै एक्टको अनुसार हामी चलाउँछौँ भनेको थियो। सदनबाट संशोधन गर्नु नमान्ने चाहिँ गोजमुमो नै हो त्यसताक। अनि त्यसमा केन्द्रबाट हेर्नुहोस् कुरा। Following the centre submission, Justice Dipankar Datta today said what would be the consequences if the court scrapped the GTA Act? A vacuum would be created, questioned Justice Datta. केन्द्रले भन्यो, हाइकोर्टले चाहिँ जिटिए असंवैधानिक हो भनेर स्क्रैप गर्यो भने, हटायो, खारेज गर्यो भने त यो भूभागमा त एउटा भ्याक्युम बनिन्छ, सरकार बिनाको भूभाग हुन्छ, भ्याक्युम। के गर्नुपर्ने भन्यो। त्यति बेला आपा सुभाष घिसिङज्यूको पक्षबाट चाहिँ के आयो दलिल, सुन्नुहोस्। To which Ghising's counsel Arunava Ghosh replied that in such a scenario, the DGHC would replace the GTA. यदि हाइकोर्टले जिटिए असंवैधानिक हो भनेर खारेज गरेर भ्याक्युम बन्नेको खण्डमा चाहिँ स्वतः वापस पुरानो अमेन्ड भएको डिजिएचसी आउँछ भनेर चाहिँ त्यतिको दलिल राख्यो। अनि यसमा चाहिँ the next hearing will take place after 2 weeks भन्यो। अब फाइनल हियरिङ चाहिँ 2 हप्ता बाद हुन्छ भनेर त्यो केस थाँतीमा राख्दा राख्दा 2 हप्ता टरेर गएको आज 14 साल भयो। अनि यसमा फेरि 2017को आन्दोलन, जुन चाहिँ त्यसताक सत्ताधारीले अहिलेसम्म भावुकपनको नरेसन चलायो, हाम्रो भाषामाथि अतिक्रमण भयो भनेर। यी अडिटको आन्दोलन हो है, अडिटको, नभुल्नु होला। अनि त्यति बेला पनि सुप्रिम कोर्टले हस्तक्षेप गरिदियो, हाई कोर्टलाई जाँच पडताल गर्नु लायो, जिटिएको लिगालिटीमाथि तुरन्तै तपाईँहरूले भर्डिक्ट निकाल्नुहोस् भन्दाखेरि हाई कोर्टले भर्डिक्ट निकाल्नु मानेन। त्यति बेला नि थाँतीमा राख्यो। किन? अब सरकार, हाई कोर्ट, सुप्रिम कोर्ट कसरी चल्छ बताइरहने जरुरत छैन, सबैले बुझ्छ कसरी चल्छ। अनि अब यो कुरा चाहिँ मैले किन भनेको भन्दाखेरि चाहिँ केन्द्रमा भाजपा, राज्यमा भाजपा, यहाँनिर भाजपा। अब यो जुन चाहिँ हाइकोर्टको दलिल केस चल्दैछ, सुप्रिम कोर्टले पनि इन्टरभिन गरेको छ। अब हाम्रो सांसदज्यूलाई पनि सजिलो पर्छ यो जिटिए विषयमा हाइकोर्टपट्टि कुरा खदालेर अनि आउँदो मनसुन अधिवेशनमा चाहिँ अब जिटिए स्क्रैप गरेर तुरन्तै योदेखि माथि अपग्रेड अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्नुको लागि चाहिँ कार्य गर्नु पर्यो। त्यसै कारण चाहिँ अहिले नै मैले यो 2012 अनि 17को हाइकोर्ट र सुप्रिम कोर्टको कुरा चाहिँ यहाँ साझा गरिदिएको, ताकि हाम्रो सांसद महोदयज्यूलाई पनि सजिलो होस् भनेर। तर के गर्छ? केही गर्दैन। किन? आँखा खोल्नुपर्छ। यहाँनिर म कुटेको जस्तो गर्छु, तँ रुको जस्तो गर है भन्ने राजनीति हुँदैछ। सबैजना मुनिपट्टि केडरहरू चाहिँ फेरि राजनैतिक झन्डा बोकेर एकाअर्कालाई ताकाताक। मैले तपाईँहरूलाई 2023 सालमा पनि भनेको, अनित थापाज्यू अनि राजु बिष्टज्यूको एउटा मन्दिरमा गोप्य बैठक भएको छ भनेर पत्याउनु भएन। किन?
अनितलाई लाटा नसम्झिनु। म्याच फिक्सिङमा बहुत बाठो छ। याद गर्नु, राजनीति म्याच फिक्सिङ भन्छ नि, माथि केन्द्रमा राज्यमा परिवर्तन हुँदाखेरि साह्रै पछाडि सौदा गर्दैन है, याद गर्नु। मजाले सौदा गर्नु जान्दछ नि, बोली ठिक ठाउँमा हिर्काउँछ, याद गर्नु। यो मैले बुझेको छु, मेरो पनि गिदी राम्रो चल्छ, गिदी राम्रो चल्छ, तर यो कुराहरू बुझ्नु।
परिवर्तन हुँदैन।
अनित थापाज्यूलाई अहिले नै फ्याँक्छ? भागो प्रमोलाई पहाड अनि जिटिएबाट अहिले नै फ्याँक्छ भाजपाले? फ्याँक्दैन नि। भाजपा त भोटको गणित अनुसार अगाडि बढ्छ। भागो प्रमोलाई 2027 सम्म भाजपाले राख्छ। किन? अब गणित हेर्नुहोस्। पहाडको विधानसभा भोटको गणित अनुसार पहाडको अब शक्तिशाली पार्टी भनेको चाहिँ दुईटा मात्रै रहेको छ। एउटा हो बीजेपी, एउटा हो बीजीपीएम। बीजेपीकोमा लगभग 2 लाख भोट छ। त्यो सलिड बीजेपीको मात्रै हो? होइन, त्यसमा गोरा मोमो पनि छ, गोजा मोमो पनि छ, क्रामाक्पा पनि छ, सुमेटी मुक्ति मोर्चा पनि छ, गोरा निमो पनि छ, साइलेन्ट भोटर्सहरू पनि छ, एक्टिभिस्टहरू पनि छ, एनजिओहरू पनि छ। तर यता फेरि लगभग 1,70,000 भोट भागो प्रमोको सलिड छ। अनि त्यो सलिड भोटलाई भाजपाले कसरी युटिलाइज गर्नु परेन? बिस्तारै त्यो भोटलाई आफ्नो कब्जामा लिनु परेन? जिटिए खारिज भन्ने बित्तिकै त्यो सबै 1,70,000 भोट भाजपाकोमा जान्छ? जाँदैन। गणितले त अर्कै भन्छ। किनभने जिटिएलाई अहिलेसम्म बाँच्नु दिने चाहिँ केन्द्र सरकार हो, केन्द्रको प्रोजेक्ट माध्यमबाट। अनि मैले बारम्बार भनेको तपाईँहरूलाई, हाम्रो जिल्लाको सांसद महोदयज्यूको परिधि, गाइडेन्स, देखरेखमा हुन्छ नेसनल प्रोजेक्ट्सहरू। उहाँको देखरेखमा गर्ने जिटिए। अनि यो नेसनल प्रोजेक्ट्समा जिटिएको सत्ताधारी अनि भाजपाको सांसद कमिसनको साझेदारी हुन्छ भन्ने त धेरै मिडियामा हल्ला भइसकेको छ।
यहाँ हामीहरूका धेरै चोर नेताहरूले जनताको पैसा चोरेर खाएका छन्।
भ्रष्टाचार गरेको पुख्ता रिपोर्ट तपाईँहरूकोमा छ?
छ, 17 लाख त हेर्नुहोस्।
त्यसो हो भने उनीहरूलाई केस नगरेर ती श्रम अन्य मानिसहरूको,
यो तपाईँको सोच हो। म प्रमाण पेपरसँगै भन्दैछु। मसँग आज जो उसका साथी कन्ट्र्याक्टर छन् नि काम गर्ने, ती कन्ट्र्याक्टर आएर मलाई भेट्दैछन्, मलाई चाहिँ नपकड, मलाई चाहिँ जेलमा नहाले, मेरो त मजबुरी छ, मैले दिनै पर्छ, नभए काम पाउँदिनँ। किन पाउँदिनँ?
यो माथि मुद्दा हलाइ भएको छैन।
एउटा हेर्नुहोस्, एउटा कुरो याद
तपाईँलाई भेट्नु आउँछ। भ्रष्टाचार गर्ने नेताहरू तपाईँलाई भेट्नु आउँछ।
नै, नै, कन्ट्र्याक्टर, कन्ट्र्याक्टर आएर भन्छन्, मेरो गल्ती छैन।
कन्ट्र्याक्टरै हो, घरमा उसलाई मुद्दा हालिँदैन।
सुन्नुहोस् न, त्यो तपाईँले भनेको म थोडी न मान्छु। म के गर्छु, के गर्दिनँ, त्यो सबै त मिडियामा भन्दिनँ नि।
अनि यहाँनिर राष्ट्रिय प्रोजेक्टहरू यति मजाले करोडौँको सञ्चालन हुँदैछ, अनित थापाज्यू यति सजिलो राजु बिष्टज्यूको लागि फ्याँक्छ? फ्याँक्दैन नि। अनि अर्को कुरो, बङ्गालमा भाजपा सरकार आयो, अनि यहाँको सत्ताधारी त बङ्गालमा जुनै सरकार आयो भने मिलेर काम गर्ने हो, गर्दा लटुवाको हुँदैछ। भाजपाको घटक दलहरू, भाजपा प्रायोजित एक्टिभिस्टहरू, यो खेलामा को सकिन्छ अब? एलायन्सहरू सकिन्छ नि पालो पालो। यो सब त देखादेखी हो नि। एलायन्सहरूले भाजपा अनि सांसदज्यूलाई दबाउ दिनु सक्छ? सक्दैन। एलायन्सहरू त सबै राजु बिष्टज्यूको दिशानिर्देशमा हिँड्ने हो। अनि राजु बिष्टज्यू त आफ्नो अनि भाजपाको फाइदाको लागि राजनीति गर्ने व्यक्ति हो। भाजपालाई चाहिँ भागो प्रमोसँग एलायन्स भएर काम गर्नु चाहिँ भाजपाको फाइदा हो 27 सम्म। किन? अब बिस्तारै म्युनिसिपालिटी ग्रिप लिन्छ भाजपाले। त्यसको बादमा जिटिए खारिज गर्ने बित्तिकै भाजपाको ग्रिपमा आउँदैन नि त, 27मा चुनाव लडेर सभासद ग्रिप लिन्छ, मतलब पहाडको सत्ता ग्रिप लिन्छ भाजपाले। त्यो टाइम गेम हो। अनि यो टाइम गेममा चाहिँ सबै मान्छेहरूलाई बिजी राख्नु पर्यो नि त। माथि सदनको मुद्दा, सदनको टाइमिङदेखि अलग्गै भट्काउनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? अनि अब आउँ जिटिए भित्र कमान एरिया पर्छ कि पर्दैन भनेर डरलाग्दो प्रोपागान्डा चल्यो चुनावमा त। जिटिएको मात्रै किन कुरा? न जिटिएमा न डिजिएचसीमा कमान एरिया पर्दैन दुईटै व्यवस्थामा। यदि दुईटै व्यवस्थामा कमान एरिया पर्नु हो भने म दुई पात एक सिउरो टिप्ने कमाने आमाको छोरा भन्ने विमल गुरुङज्यूले आफ्नै कमानवासीहरूलाई जिटिए चिफ एक्जिक्युटिभको ओहदामा बसेर पर्जापट्टा दिन्थेन होला? अनि डिजिएचसीकै बेलामा यदि कमान एरिया डिजिएचसीमा पर्ने हो भने आपा सुभाष घिसिङज्यूले त्यत्रो ठुलो कुर्सीमा बसेर कमानवासीहरूलाई पर्जापट्टा, ल्यान्ड राइट्सहरू, कमानको सबै सहुलियतहरू दिन्थेन होला? त्यति बेला नि त तपाईँहरूले त म्यानेजरलाई नै एनओसी माग्नु पर्थ्यो। बुझ्नु हुँदैछ? यहाँनिर प्रत्येक नेताहरूले आफ्नो गल्ती लुकाएर चाहिँ चुनावको बेलामा राजनैतिक प्रोपागन्डा प्रयोग गरेर चाहिँ कसलाई फाइदा गराउनु पर्ने, कसलाई नोक्सान गराउनु पर्ने, यो राजनीति हुँदैछ तपाईँहरूको दुखेसोमाथि। तर कसैले भन्ने चेष्टा गर्यो, कमान एरिया डिजिएचसीमा पनि पर्थेन, जिटिएमा पनि पर्थेन। यो रियालिटी। यस्तो छ है, पहाडमा कतिको गलत नरेसन चल्दो रहेछ जनताको ध्यान भट्काउनुको लागि। विचार गर्नु।